यति सानो न्युमा तपाईँहरू कठालो समात्न पछि नपर्ने भन्नुहुन्छ, यो के जायज कुरा हो?
जायजै कुरा हो, युवाहरूले बोलेकै कुरा पनि हो।
कसरी जायज हो भन्नुहोस् त?
वडाबाट न युवाको शीर्षकमा केही बजेट छुटेको छ, न क्लबलाई केही अगाडि बढाउने कुनै पनि हिसाबको काम गरेको छ, न युवाको लागि सिपहरूको प्रकारको कार्यक्रमहरू आयोजना गरेको छ।
अहिले एउटा सानो कार्यक्रमको न्युमा
कोसँग गएर चाहिँ हारगुहार माग्ने, कोसँग गएर सहयोग माग्ने त?
तपाईँहरू पनि त्यस्तै भयो, तपाईँको पार्टीको वडा अध्यक्ष होइन,
होइन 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 होइन, पार्टी सार्टी भन्यो भने चाहिँ प्रयोग मात्रै गर्ने रहेछन्, लौरो मात्रै टेक्ने रहेछन्, जो आफ्नो गन्तव्यमा पुगेपछि लौरो बिर्सिने रहेछन्।
कार्यक्रममा बोलाएर त्यसरी बेइज्जत गर्नु, त्यसरी त्यस्तो अभिव्यक्ति दिनु, यो त ठिक भएन।
उहाँ नै हाम्रो टार्गेट होइन, खास उहाँ नै हाम्रो टार्गेट होइन।
तपाईँहरूलाई केमा चित्त बुझेन त?
अब यसरी बस्नु हुँदैन, अब केही न केही गर्नुपर्छ।
यो शैली ठिक हो?
होइन होइन,
तपाईँहरूले वडा कार्यालय घेराउ गर्नुभयो त गुन्डागर्दी शैली भयो।
वडा कार्यालय घेराउ होइन, होइन गुनागर्दी होइन, त्यसलाई गुनागर्दी भन्न मिल्दैन। क्षेत्रका पैसाहरू कहाँ गए, यो क्षेत्रका पैसाहरू किन यसरी चाहिँ तपाईँको अनियमित तरिकाले चाहिँ ऊ भइरहेको छ?
तपाईँ त पछिल्लो समय एकदमै आलोचित हुनुभएको छ।
होइन, यो अब
तपाईँले बेवास्ता गरेर उनीहरूको कार्यक्रममै गइदिनु भएन।
त्यो कुरो मैले गरेको छैन। 1 बजे सबैतिर चाहिँ काम गर्नुपर्ने
त्यसो भए झुट बोले हुन्छ उनीहरूको जनताभन्दा ठुलो के काम पर्यो तपाईँलाई भन्नुहोस् त?
युवाहरूको चाहिँ मिटिङ 1 घन्टा ढिला हुँदा पनि केही समस्या पर्दैन,
वडा के साँच्चै नै असक्षमै हो? वडाले गर्न सक्दैन त्यति पनि?
त्यसो होइन।
सबै कुरा गाउँपालिकाबाटै हुने हो भने वडाको के आवश्यकता?
यो त नेपाल सरकारले अझै पनि सच्याउनु पर्ने आवश्यकताहरू छ। हेर्नुहोस्, दरबार चाहिँ आएन, त्यो सिंह चाहिँ हो कि आउने हो कि भने जस्तो
तपाईँले के सिफारिस चाहिँ गरिदिन सक्नुहुन्छ?
सिपाही सकिन्छ, गरिरहेकै छौँ।
त्यो भन्दैमा 2-3 दिनसम्म वडा नआउने यस्तो पनि उनीहरूको पनि माग सुनिदिनु होला, कतिसम्म कार्यान्वयन गर्न सकिन्छ त्यो तपाईँले बुझ्नुपर्छ।
होइन होइन, प्याट्ट भन्दाखेरि ठ्याक्क भयो भने खुसी हुने, अनि ठ्याक्क चाहिँ मौखिक भन्ने बित्तिकै चाहिँ भएन भने बेखुसी हुने, यस्तो गर्यो उस्तो गर्यो भनेर हिँड्ने प्रवृत्ति चाहिँ अलिकति त्यो चाहिँ नराम्रो हो भनेर मैले आफूले चाहिँ महसुस गरेको छु।
दर्शकबिन, एक्टिभ टेलिभिजनमा धेरै धेरै स्वागत छ। म विकल्प चौलागाई। पछिल्लो समय हामी बागमती प्रदेशमा पर्ने मकवानपुर जिल्लाको मनहरी गाउँपालिकाको विषयमा विभिन्न समाचारहरू सम्प्रेषण गरिरहेका छौँ र एक्टिभ टेलिभिजनमा तपाईँले हेर्दै आइरहनु भएको छ। विविध विषयहरू पछिल्लो समय मनहरी गाउँपालिकाकै विषयमा उठ्ने गरेको छ। यसै क्रममा आज फेरि हामी मनहरी गाउँपालिकाको एउटा ओडामा आइपुगेका छौँ। पछिल्लो समय मनहरी गाउँपालिकाका एक ओडा अध्यक्ष एकदमै आलोचित बनेका छन्। उनको सर्वत्र विरोध भइरहेको छ उनकै ओडाका युवाहरूले। ती हुन् मनहरी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष शुभराज थिङ। दर्शकबिन, यहाँलाई जानकारी गराउँ म, केही समय अघि मात्रै यस वडा नम्बर 5 मा रहेको सूर्य किरण युवा क्लबले एउटा कार्यक्रमको आयोजना गरेको थियो, जुन कार्यक्रमको नाम थियो युवाको आवाज, जसमा चाहिँ युवाहरूलाई कसरी अगाडि बढाउने। पछिल्लो समय त लकडाउनका कारणले सबै युवाहरू अहिले बेरोजगार अवस्थामा छन्, न वैदेशिक यात्राको कुनै सम्भावना नै छ अहिले पछिल्लो समय। यसकारण अब युवाहरूलाई कसरी सशक्तिकरण गर्ने भन्ने विषयमा एउटा अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना भएको थियो, जसमा चाहिँ यस वडा नम्बर 5 का वडा अध्यक्ष शुभराज थिङसँग अन्तर्क्रिया गर्ने भनेर युवाहरूले अघिल्लो दिन नै उनलाई पत्र मार्फत कार्यक्रममा निमन्त्रणा गरेका थिए। तर अफसोस, वडा अध्यक्षले भोलिपल्ट कहिले 11 बजे आउँछु, कहिले 12 बजे आउँछु, कहिले 1 बजे आउँछु, 2 बजे भन्दा भन्दै भन्दा भन्दै दिन बित्यो, तर वडा अध्यक्ष आएनन्। उनलाई फोन सम्पर्क गर्दाखेरि कहिले पानी परेको छ, कहिले के भएको छ भन्ने विभिन्न बहानाहरू गरिरहे, तर अन्तत वडा अध्यक्ष बिना नै कार्यक्रम सञ्चालन भयो र कार्यक्रम समाप्त पनि भयो। तर आक्रोशित युवाहरूले त्यसपछि मिडियामा आएर जनप्रतिनिधिको कठालो समात्न समेत पछि नपर्ने भन्ने अभिव्यक्तिहरू दिन थाले, आक्रोशित अभिव्यक्तिहरू दिन थाले। त्यसपछि भने पछिल्लो समय उनको धेरै नै आलोचना बढेको थियो। खासमा कुरो के हो त? के गल्ती वडा अध्यक्षको मात्रै हो त या युवाहरूले बुझ्न सकेनन्? यस विषयमा नजिकबाट बुझ्नको लागि हामी यति बेला मनहरी गाउँपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ। आउनुहोस्, हामी केही युवाहरूसँग कुराकानी गर्छौँ। तपाईँहरूको आक्रोश चाहिँ खासमा के को लागि?
हामीले चाहिँ योभन्दा अगाडि एउटा स्वतन्त्र युवा कार्यक्रम राखेका थियौँ, युवाको आवाज भन्ने। त्यस कार्यक्रममा चाहिँ हामी सबै लगभग 100-150 जना युवाहरू समेटेर चाहिँ एउटा कार्यक्रम गर्न खोजेका थियौँ। त्यस कार्यक्रम पनि राखियो। वडाज्यूलाई लगभग 6-7 दिन अगाडि पनि हामीले सूचना जारी गऱ्यौँ फोन मार्फत। अब त्यसले हुँदैन भनेर हामीले एउटा क्लबको लेटर प्याड मार्फत पनि अब कार्यक्रम हुनु अघिल्लो दिन चाहिँ लेटर प्याड मार्फत पनि वडामा लगेर छोड्यौँ। त्यो हुँदा पनि अझ हामीले चाहिँ अब वडा देखिसकेपछि वडामा गएर वडाज्यू यस्तो कार्यक्रम छ, हजुर चाहिँ आइदिन पर्यो भनेर हामी लगभग 2-4 जना साथीहरू गएर चाहिँ प्रस्ताव राख्यौँ। र वडाज्यू के भन्नुभयो भने 2 बजीतिर आउँछु भन्नुभयो। केही समय अगाडि 11 बजी आउँछु, केही दिन अगाडि चाहिँ 11 बजीतिर आउँछु, 11 बजे कार्यक्रम राख भन्ने कुरो गर्नुभयो। त्यो कार्यक्रम हामीले राख्यौँ। भोलिपल्ट 1 बजेतिर राख्यो, हामी 1 बजे आइपुग्छौँ भन्नुभयो, हामीले 1 बजे नै सार्यौँ। भोलिपल्ट जाँदाखेरि 2 बजे कार्यक्रम सार्नु, म अलिकति काम छ, बाहिर काम छ भन्नुभयो। ल ठिक छ 2 बजे सार्यौँ भन्नु, हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। तर पनि वडाज्यू 2 बजे सक्दा पनि आउनु भएन। नआइसकेपछि हामीले फोन गऱ्यौँ, पानी परेको छ, यस्तो छ उस्तो छ भनेर अल्झिराख्नु नै भयो। र हामीले अब वडाज्यू नआउने भएपछि नै हामीले कार्यक्रम चाहिँ राख्नुपर्छ, हामीले कार्यक्रम चलाउनुपर्छ भनेर चाहिँ वडा अध्यक्षलाई चाहिँ हामीले प्रमुख अतिथिको राखेको थियौँ। प्रमुख अतिथि बिना नै कार्यक्रम सम्पन्न पनि गऱ्यौँ, सञ्चालन पनि गऱ्यौँ।
जब यति सानो न्युमा तपाईँहरू यति धेरै ठुलो अभिव्यक्तिहरू दिनुहुन्छ, कठालो समात्न पछि नपर्ने भन्नुहुन्छ, यो के जायज कुरा हो?
जायजै कुरा हो, युवाहरूले बोलेकै कुरा पनि हो।
कसरी जायज हो भन्नुहोस् त?
खासमा कुरो त्यो एउटा सानो कुरोलाई भन्दा पनि खासमा युवाहरू किन बढी आक्रोशित भए, किन बढी चाहिँ त्यसमा क्रोधित भए भन्दाखेरि विगत 5-7 वर्षदेखि यता तपाईँको स्थानीय निकायमा जुन तपाईँको सङ्घीयता आएको छ, सङ्घीयता पछाडि जुन प्रकारको वडा छ, त्यसपछि तपाईँको गाउँपालिका छ, यो गाउँपालिकाहरूले चाहिँ यो वडाहरूले चाहिँ युवालाई चाहिँ बिल्कुलै नसमेटिकन आफ्नो हिसाबले चाहिँ मन लाग्ने हिसाबले अगाडि बढेको अवस्था हो। पछिल्लो 3-4 वर्ष यता वडाबाट न युवाको शीर्षकमा केही बजेट छुटेका छ, न क्लबलाई केही अगाडि बढाउने कुनै पनि हिसाबको काम गरिएको छ, न युवाको लागि सिपहरू के प्रकारको कार्यक्रमहरू आयोजना गरेको छ। कुनै पनि प्रकारको कार्यक्रम आयोजना नगरेको कारणले गर्दाखेरि युवालाई चाहिँ पछिल्लो समय किन यति पछि पारियो त होइन? देशका कर्णधार भनिने, देशको लागि चाहिँ सबसे एउटा मेरुदण्ड भनिने, तर स्थानीय स्तरमा युवाहरूलाई किन पछि पारियो, किन त्यो विषयमा समेटिएन, किन युवालाई चाहिँ लात हानियो भन्ने विषयलाई जुन चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ हरेक क्षेत्रमा पछि पारे हुँदा कारणले गर्दाखेरि चाहिँ हामी त्यो विषयमा चाहिँ अलिक बढी नै आक्रोशित भएको हो।
यस विषयमा त पहिले पहिले त वडा अध्यक्षले खुब चासो देखाउनु भएको थियो, युवाहरूको लागि समेटेर अघि बढ्नु भएको थियो। अहिले एउटा सानो कार्यक्रमको न्युमा तपाईँहरूले यस्तो अभिव्यक्ति दिनु जायज हो?
होइन, यो कार्यक्रम बिल्कुलै सानो थियो, कार्यक्रम सानो थियो, तर यसले सम्पूर्ण यो 5 नम्बर भेगको युवाहरूलाई समेट्ने कारणले गर्दाखेरि एकदम जटिल हुन गयो। किन भन्दाखेरि युवाहरूको विषयलाई लिएर युवाहरूलाई उत्साह चाहिँ तपाईँको उत्साहित गर्नुपर्ने, प्रोत्साहन गर्नुपर्ने वडा अध्यक्ष भनेको त तपाईँको 5 नम्बर वडाको चाहिँ तपाईँको अभिभावक हो। अभिभावकहरूले नै त्यो प्रकारले केयरलेस गरिसकेपछि, अभिभावकहरूले त्यो प्रकारले नजरअन्दाज गरिसकेपछि युवाहरूलाई चाहिँ युवाहरू कोठामा गएर कोसँग गएर चाहिँ ढकढक्याउने, कोसँग गएर चाहिँ हारगुहार माग्ने, कोसँग गएर सहयोग माग्ने त होइन?
अब अहिले त के हुन्छ भन्दाखेरि आफ्नो पार्टीको वडा अध्यक्ष भएनन् भने उसको कसरी खुट्टा तान्ने होइन, उसको विरोध जुन उसले राम्रो काम गरेको छ भने विरोध गर्ने एउटा परिपाटी छ कि अहिले। तपाईँहरूको पनि त्यस्तै भयो, तपाईँको पार्टीको वडा अध्यक्ष होइनन्?
होइन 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 होइन, म तपाईँले भन्नुहुन्छ भने म जन्मजातै तपाईँको पहिला एमाले, तपाईँको पछिल्लो समयमा कम्युनिस्टमा लागेर चाहिँ कम्युनिस्ट चाहिँ पार्टीमा लागेर आबद्ध भएर कार्यक्रम गरेको मान्छे। तर पछिल्लो समयमा जुन प्रकारको सरकारको यो गतिविधि छ नि, जुन यो सरकारको गतिविधि देखेर चाहिँ मलाई यो पार्टी त्यो पार्टी भन्दा पनि बिल्कुलै एउटा युवाहरूलाई चाहिँ सशक्त हुनुपर्छ, युवाहरू चाहिँ सक्रिय हुनुपर्छ। यो पार्टी सार्टी भन्यो भने चाहिँ प्रयोग मात्रै गर्ने रहेछन्, लौरो मात्रै टेक्ने रहेछन्, जो आफ्नो गन्तव्यमा पुगेपछि लौरो बिर्सिने रहेछन् भन्ने जुन प्रकार महसुस भयो। पछि आएपछि अह यो पार्टी सार्टी भनेर भन्दा पनि एउटा सशक्त युवाहरू हुनुपर्छ, सशक्त युवाहरू एकजुट भयो भने चाहिँ हरेक कुरा सम्भव छ, युवाहरूलाई समेट्न आवश्यक छ। त्यो कारणले गर्दाखेरि यो पार्टीको भन्दा पनि हामी छुट्टै एउटा सशक्त युवाहरू, सक्रिय युवा भएर चाहिँ एउटा छुट्टै एउटा चाहिँ आफ्नो पहिचान बनाउन लागि, आफ्नो अधिकारको लागि चाहिँ लड्नुपर्छ भन्ने प्रकारको महसुस भएको कारणले गर्दाखेरि अहिले पछि यो सक्रिय युवाहरू एउटा मिटिङ गर्यो। त्यो पछि अब आउने दिनहरूमा हरेक गतिविधिमा चाहिँ तपाईँको युवाहरूको चाहिँ सबैको नजर हुनेछ, हरेक गतिविधिमा युवाहरूको सक्रियता हुनेछ। यदि त्यो प्रकारको भएन भने, दायाँ बायाँ भयो भने युवाहरूले चाहिँ खबरदार गर्नेछ। हरेक क्षेत्रको काम होस्, जस्तै वडाको होस्, तपाईँको गाउँपालिकाको होस्, हरेक हिसाबमा चाहिँ युवाहरू अब पछिल्लो समयमा अब एकदम अगाडिबाट सक्रिय हुनेछ।
त्यसको लागि त तपाईँहरूले वडा अध्यक्षसँग प्रत्यक्ष रूपमा भेटेर पनि त कुरा गर्न सक्नुहुन्थ्यो, उहाँलाई सम्झाउन सक्नुहुन्थ्यो। एउटा कार्यक्रममा बोलाएर त्यसरी बेइज्जत गर्नु, त्यसरी त्यस्तो अभिव्यक्ति दिनु यो त ठिक भएन जस्तो छ नि त।
होइन, त्यो विषयमा धेरै अगाडि पनि कुरा भएको हो, होइन, धेरै अगाडि पनि कुरा भएको हो। कुरा हुँदाहुँदै पनि खोइ अब आफ्नै भाइ साथीहरू, आफ्नै भाइहरू भन्ने प्रकारको सायद बुझाइ हुनसक्छ होइन। मैले चाहिँ खासै त्यो विषयमा बढी चासो दिनुपर्ने जस्तो नलाग्ने उहाँको त्यो प्रकारको त्यो महसुस, त्यो बुझाइ हुनु पनि सक्छ। तर त्यो नभइकन अब हामी भनेको 5-7 वर्ष यतादेखि चाहिँ बिल्कुलै अभिभावक बिनाको त्यो एउटा माउ बिनाको चला जस्तै अभिभावकहरूले नसमेटेको, कुनै पनि राजनीतिक दलहरूले चाहिँ हामीलाई पाखा लगाएको, राम्रोसँग नहेरेको युवाहरू छौँ। त्यो कारणले गर्दाखेरि उहाँ नै हाम्रो टार्गेट होइन, खास उहाँ नै हाम्रो टार्गेट होइन। उहाँहरूले तपाईँको गाउँपालिकाले वडा कार्यालयले जुन प्रकारको चाहिँ कार्यक्रमहरू ल्याएको छ, सरकारले जुन कार्यक्रम दिएको छ, त्यो कार्यक्रम गर्ने तौर तरिकाहरू शैलीहरू चाहिँ नराम्रो भएको कारणले गर्दाखेरि त्यो प्रकारको तपाईँको के भन्छ पन्छ्याएर अलिकति छुट्याएर गर्ने खालको त्यो प्रकारको भएको कारणले गर्दाखेरि बढी हामी चाहिँ अहिले आक्रोशित भएको त्यो विषय लिएर।
मैले बुझेअनुसार चाहिँ ओडाले कुनै पनि शीर्षकमा बजेट छुट्याउने काम त ओडाको होइन, होइन?
होइन होइन,
ओडाले सिफारिस गर्ने काम हो। यो सिफारिसको लागि त वडा अध्यक्ष हरपल लागि परेको छु भनेर भन्नुभएको छ। तपाईँहरूलाई केमा चित्त बुझेन त?
यस्तो हो खास वडा अध्यक्षले हामीसँग कुरा पनि गर्नुभएको होला, ठिक छ गर्छु, तपाईँको सिफारिस गर्ने काम पनि गर्छु भन्ने कुरा गर्नुभएको हो। तर युवाहरूलाई समेट्ने ल जाउँ न त गरौँ भन्ने प्रकारको उहाँको अलिकति बढी तपाईँको चाहिँ अलिकति बढी उहाँको चाहिँ ऊ भयो भने के भन्छ तपाईँको लगनशील भयो भने चाहिँ युवाहरूलाई समेट्न सक्ने हो त, त्यो प्रकारको रहेन। अब गाउँपालिकामा गयो भने गाउँपालिकाले नसक्ने कुरा गर्ने, जस्तै हरेक क्षेत्रमा यो क्षेत्रमा छैन हामी गर्न सक्दैनौँ भन्ने प्रकारको कुरा, तर विभिन्न कार्यक्रमहरू आयोजना गऱ्यौँ हामीले, जस्तै तपाईँको सांस्कृतिक कार्यक्रमदेखि लिएर सचेतनामूलक कार्यक्रमदेखि लिएर सामाजिक विकास कामहरूदेखि लिएर हरेक कार्यक्रमहरू चाहिँ अगाडि बढ्दाखेरि गाउँपालिकाको खासै धेरै चासो आएको पाएनौँ। त्यो भएको कारणले गर्दाखेरि अब यसरी बस्नु हुँदैन, अब केही न केही गर्नुपर्छ, केही न केही सजग हुनुपर्छ हामी, केही न केही हामीले चुनौती दिनुपर्छ, केही न केही हामीले लागि पऱ्यौँ भने हाम्रो आवाज सुनाइ हुन्छ, हामीले सोचेको कामहरू गर्न सक्छौँ भन्ने प्रकारले पछि हामी एकजुट भएर पछि सक्रिय भएका हौँ।
तपाईँले भन्नुभयो, आफैले पनि स्वीकार्नु भएको छ कि उहाँ यस ओडाकै अभिभावक हो भनेर स्वीकार्नु पनि भएको छ। अभिभावकले गल्ती गर्दा अभिभावकलाई सम्झाउने हो कि एउटा सबैको अगाडि बेइज्जत गर्ने, निलाम गर्ने जस्तो प्रवृत्ति यो देखियो नि त, यो शैली ठिक हो?
होइन होइन, हामीले कहिले पनि हामी त्यो प्रकारको काम गरेनौँ। फेरि तपाईँको बेइज्जत गर्ने खालको, तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ हामी पन्छाउने खालको, उहाँ चाहिँ कोही मान्छे होइन भन्ने प्रकारले हामीले व्यवहार गरेका छैनौँ।
पछि गएर तपाईँहरूले वडा कार्यालय घेराउ गर्नुभयो त
वडा कार्यालय घेराउ होइन, हामीले खासमा वडा कार्यालयको अध्यक्षसँग के कुरा गर्नु खोज्यो भन्दाखेरि तपाईँ अस्ति हामीले कार्यक्रम गरेका थियौँ, त्यो कार्यक्रममा किन आउनु भएन, कारण के थियो भन्ने प्रकारले कुरा सामान्य रूपमा त्यो विषयमा कुरा गर्न, अन्य कुराहरू युवाको क्षेत्रमा तपाईँले चाहिँ के योजना ल्याउनु भएको छ युवाको लागि, के प्लानिङ छ तपाईँको, के रणनीति छ पछि समय भावी युवाहरूको लागि, तपाईँ गाउँपालिकासम्म के कस्तो कुरा गर्नुभएको छ 5 नम्बर वडाको लागि, त्यो विषयमा छलफल गर्नलाई हामी चाहिँ वडा कार्यालय गएको होइन।
त्यो त प्रत्यक्ष कुरा गर्न सकिन्थ्यो नि, त्यो युवाहरू पुरा युवाहरूको हुल समेटेर लिएर जानुभएको छ तपाईँले,
हामी त्यो चाहिँ होइन युवाहरूको विषयलाई लिएको कारणले गर्दाखेरि हामी सकेसम्म हुल्काएका थियौँ। हामी लगभग 10-5 जना चाहिँ गएका थियौँ। युवाहरूको सवालको विषयलाई लिएर, युवाहरूकै कुरा लिएर चाहिँ त्यो चाहिँ विषयलाई लिएर भएको कारणले गर्दाखेरि युवाहरू गएका हौँ।
त्यो शैली त गुन्डागर्दी शैली भयो त।
होइन, गुन्डागर्दी होइन, त्यसलाई गुन्डागर्दी भन्न मिल्दैन। त्यो कसरी गुन्डागर्दी हुन्छ? जस्तै हाम्रो अधिकारको विषयमा हामीले खोज्नलाई हाम्रो चाहिँ हाम्रो क्षेत्रमा चाहिँ काम नहुँदाखेरि हामीलाई व्यवस्था गर्दाखेरि हामीलाई काम दिनु पऱ्यो, हामी पनि काम गर्नु पऱ्यो, हामीलाई हाम्रो क्षेत्रमा केही होस् होइन, युवाको लागि सिप रोजगार केही त्यो खालको कार्यक्रम होस् होइन, हाम्रो क्षेत्रका पैसाहरू कहाँ गए, यो क्षेत्रका पैसाहरू किन यसरी चाहिँ तपाईँको अनियमित तरिकाले चाहिँ ऊ भइरहेको छ, त्यो विषयमा बुझ्न हाम्रो अधिकार भनेर सूचनाको अधिकार हामीलाई छैन र छ नि। हो, त्यो विषयलाई कुरा गर्नु चाहिँ हामी त्यहाँ गएको हो। खासै गुन्डागर्दी त्यहाँ गएर कठालै समात्ने, त्यहाँ गएर चाहिँ हल्लाउने खालको चाहिँ हामी त्यो प्रकार गरेन होइन।
अब तपाईँको वडा अध्यक्षसँग माग चाहिँ के हो? अब के गरिदियो हुन्थ्यो वडा अध्यक्षले जस्तो लाग्छ तपाईँलाई?
वडा अध्यक्षले चाहिँ सबै युवाहरू भनेको वडा अध्यक्षको मातहत रहने, वडा अध्यक्ष भनेको एउटा तपाईँको चाहिँ 5 नम्बरको अभिभावक, उहाँले सबैलाई समेट्नुपर्छ, सबै क्षेत्रलाई चाहिँ समेट्नुपर्छ। हरेक क्षेत्रमा चाहिँ युवाहरूलाई चाहिँ अघि बढायौँ भने पछिल्लो समयमा तपाईँको यो सामाजिक विकासदेखि लिएर हरेक गतिविधिहरूमा चाहिँ अलि अगाडि जान सक्छौँ, अलि अगाडि पुग्न सक्छौँ भन्ने खालको कुरो खास। अनि अब अभिभावकसँग के हाम्रो वडा अध्यक्षसँग के हो माग भन्दाखेरि वडा अध्यक्षले हामीलाई चाहिँ युवाहरूलाई समेटेर गाउँपालिकासम्म लगेर युवाको शीर्षकका पैसाहरू क्लबमा चाहिँ स्थानीय स्थानमा रहेका संस्थाहरूलाई कसरी चाहिँ अगाडि बढाउने, कसरी सक्रिय बनाउने, जस्तै यो हरेक क्षेत्रका गतिविधिहरूलाई युवाहरूलाई कसरी समेट्ने भन्ने प्रकार त्यो विषयलाई चाहिँ अलिकति बढी अध्यक्षले चाहिँ चासो राखिदिनु पऱ्यो, त्यो विषयलाई अलिक समेट्नु पऱ्यो। त्यो भयो भने हर बखत हामी उहाँको साथमा रहनेछौँ।
यति बेला हामीसँग मनहरी गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष शुभराज थिङ हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई सरासर म विषयवस्तुमा लिएर जान चाहन्छु। आलोचनाहरू कतिको मनपर्छ तपाईँलाई?
आलोचना भनेको त राम्रो कुरो त होइन। आलोचना मन पर्ने त कसैलाई पनि हुँदैन। अब आलोचना सुन्नुपर्ने र आलोचना चाहिने भन्ने कुरो त यो कोही कसैलाई चाहिने कुरो होइन।
तर तपाईँ त पछिल्लो समय एकदमै आलोचित हुनुभएको छ, तपाईँको खुब विरोध गरिरहेका छन् त तपाईँको युवाहरूले।
होइन, यो अब सामान्य रूपमा कुनै कुनै बेला आफ्नो आफ्नो चाहिँ मेन्टालिटी अनुसार विरोध गरिरहन्छ, विरोध हुन्छ। अब विरोध गर्यो भन्दैमा मैले चाहिँ ती युवाहरूको भनाइलाई चाहिँ नसमेट्ने र युवा समाजहरूलाई समेटेर नलाने भन्ने कुरा हुँदैन।
तर तपाईँले त युवाहरूलाई त बेवास्ता गरेर हिँड्नु भएको देखियो नि त। जुन हिसाबले युवाहरूले तपाईँसँग सरसल्लाह गर्नको लागि तपाईँलाई कार्यक्रममा निम्ति आएका थिए, तपाईँले बेवास्ता गरेर उनीहरूको कार्यक्रममै गइदिनु भएन, किन?
मैले युवाहरूलाई चाहिँ व्यवस्था गरेको होइन। अब उहाँहरूले जुन कार्यक्रम राख्नु भएछ, मलाई कार्यक्रम राख्नुभन्दा एक दिन अगाडि नै बेलुका साँझमा चाहिँ फोन गर्यो, हामीले युवाहरूको चाहिँ यस्तो यस्तो खालको कार्यक्रम राखेको छ, युवा भेला कार्यक्रम राखेको छ भनेर चाहिँ युवाहरूले मलाई जानकारी गराउनु भयो। के विषयमा चाहिँ तपाईँहरूले चाहिँ कार्यक्रम राख्न खोज्नुभएको भनेर भन्दा उहाँहरूले यो समसामयिक विषयमा छलफलको लागि मात्र हो भनेर कुरा गर्नुभयो। मेरो आफ्नो व्यस्तताको कारणले चाहिँ त्यो भनेको टाइममा त्यो युवाहरूको कार्यक्रममा पुग्न सकेन, त्यही मात्र हो।
तपाईँले त ढाँट्नु भएछ नि त युवाहरूलाई, 1 बजे 12 बजे आउँछु भनेर, 1 बजे आउँछु भनेर, 3 बजे आउँछु भनेर, अन्त त तपाईँ त जानु नै भएन, त्यो कार्यक्रममा सहभागी नै हुनु भएन। त्यो कार्यक्रममा तपाईँसँग गुनासो गर्नको लागि तपाईँ एउटा अभिभावक भएको नाताले युवाहरूले तपाईँसँग गुनासो गर्ने पाउने अधिकार छ कि छैन, यो भन्नुहोस्।
होइन, त्यो कुरो त उहाँहरूको कुरो हो। मैले 12 बजे, 11 बजे, 1 बजे भनेर भनेको छैन। उहाँहरूले 1 बजेलाई समय दिएको थियो।
उहाँहरूले त्यही भन्नुभएको छ त, 11 बजे भन्नुभयो, पछि मैले भ्याउँदिनँ, म 12 बजे आउँछु भनेर भन्नुभयो।
छैन, नै, म त्यो कुरो मैले गरेको छैन।
त्यसो भए झुट बोले हुन् त उनीहरूले।
1 बजे कार्यक्रम राखेका छौँ, 1 बजे तपाईँ उपस्थित हुनुपर्छ भनेर युवाहरूले मलाई जानकारी गरेको हो। हुन्छ, म आउँछु, 1 बजे म आइपुग्न सक्दैन, मेरो विशेष कारण विशेष काम छ, मनहरीमा जानुपर्ने, चौकीतिर सबैतिर चाहिँ काम गर्नुपर्ने छ, म 2 बजे चाहिँ आइपुग्छु भनेर उहाँहरूलाई जानकारी गरेका थियौँ।
तपाईँको गाउँको जनताभन्दा ठुलो के काम पर्यो तपाईँलाई भन्नुहोस् त,
गाउँको जनताभन्दा ठुलो त मानौँ छिनको लागि जनताको नै विभिन्न तरिकाको चाहिँ समस्याहरू हुन्छ। समस्या कुन चाहिँ समस्या चाहिँ जटिल हो, कुन समस्या चाहिँ नर्मल हो भनेर त्यसलाई छनौट गरेर जुन चाहिँ जटिल समस्या पर्छ त्यसलाई चाहिँ प्राथमिकता दिएर जानुपर्ने हाम्रो आवश्यकता नै हो।
बताइदिनुहोस् न त। आज कुन चाहिँ काम परेको थियो जनताको, युवाहरूको गुनासोभन्दा ठुलो युवाहरूलाई समस्या परेको छ, त्यही भएर त उनीहरूले कार्यक्रमको आयोजना गरे, त्योभन्दा ठुलो तपाईँलाई कुन काम पर्यो?
त्यहाँ मनहरी प्रहरी चौकीमा एकजनाको केस मिलाउनु थियो, एसटेन केसको लागि जरुर काम थियो, त्यही दिन मिलाउन पर्ने। छलफल गर्दाखेरि चाहिँ म 11 बजे त्यहाँ पुगेँ, अब 2 घन्टा 3 घन्टा त अनिवार्य नै लाग्ने हेर्नुहोस्। अब त्यो नगरी नहुने काम र युवाहरूको चाहिँ मिटिङ 1 घन्टा ढिला हुँदा पनि केही समस्या पर्दैन भनेर मैले चाहिँ 2 बजे चाहिँ म आइपुग्छु भनेर उहाँहरूलाई मैले जानकारी गरेको
उनीहरू त साँझसम्म कुरेर बसेका थिए नि त, वडा अध्यक्ष आउनुहुन्छ भनेर उनीहरू त पर्खाइमा बसेका थिए, तर तपाईँ त साँझसम्म पनि पुग्नु भएन उनीहरूको कार्यक्रममा।
होइन। उहाँहरू साँझसम्म त होइन, 3 बजेसम्म चाहिँ मलाई फोन गरिरहनु भएको थियो। रजियामा 2 बजे आइसकेपछि पानी परेको छ, परेको छ, बसिरहेको छ, ऱ्याङकोट छैन, अनि ठिकै छ पानी आइरहेछ, पानी रह्यो भने म आइपुग्छु भनेर भन्दा भन्दै पानी रोक्दाखेरि 4 बज्यो। ल म आउँदैछु भनेर भन्दै होइन सबै युवाहरू गइसक्यो, अब फेरि बसौँला भन्ने कुरा भयो, त्यही नै हो।
तपाईँले त पछिल्लो समय युवाहरूलाई त बेवास्ता गरेकै देखिन्छ नि। युवाहरूले खेलकुद सामग्रीहरूको माग गर्दाखेरि होइन, उनीहरूलाई केही सरसुविधाहरूको लागि वडा के साँच्चै नै असक्षमै हो? वडाले गर्न सक्दैन त्यति पनि आफ्नो युवाहरूको लागि?
होइन, त्यसो होइन, मैले युवाहरूलाई चाहिँ कुनै पनि खेलकुद सामग्रीहरू माग्नु आउँदाखेरि मैले गर्ने भनेको यहाँबाट सिफारिस गर्ने हो। सम्बन्धित गाउँपालिकाको कार्यालयमा त्यहाँ दिने, त्यहाँबाट दिने हो सबै कुरो। मैले गर्ने भने खालि कागजी प्रक्रिया पुर्याउने, निवेदन सिफारिस के के पठाउनुपर्छ मैले त्यो गरेर पठाउने काम हो मेरो, होइन।
ओडासँग दिने बजेट हुँदैन।
गरेर पठाउने र उहाँ पनि चाहिँ मैले कुरो यहाँ हुँदैन, वडासँग कुनै 1 रुपियाँ हुँदैन। हामी त सुका मोहर पनि उठाएर खालि गाउँपालिका पठाउने हो, खालि कागजको चाहिँ सिफारिस गर्ने भन्दा दोस्रो काम हामीसँग हुँदैन।
त्यसो भए स्थानीय तह गठन भएको के फाइदा भयो त युवाहरूको लागि भन्नुहोस् त, जनताहरूको लागि के फाइदा भयो त?
अब
सबै कुरा गाउँपालिकाबाटै हुने हो भने वडाको के आवश्यकता?
यो त नेपाल सरकारले अझै पनि सच्याउनु पर्ने आवश्यकताहरू छ। हेर्नुहोस्, अहिले सङ्घीयता चाहिँ गाउँ गाउँमा गाउँ गाउँमा चाहिँ सिंहदरबार भनेर भनेका छौँ।
सिंहदरबार आयो।
अहिलेसम्म त्यो दरबार चाहिँ आएन।
त्यो सिंह चाहिँ हो कि आउने हो कि भने जस्तो मात्रै भएको छ। तर अहिलेसम्म चाहिँ त्यो खालको चाहिँ जुन परिकल्पना थियो त्यो परिकल्पना चाहिँ गरेको जस्तो चाहिँ अहिले चाहिँ भएको छैन। हेर्नुहोस्,
भनेपछि तपाईँले युवाहरूलाई खेलकुद सामग्री किन्नको लागि तपाईँले के सिफारिस चाहिँ गरिदिन सक्नुहुन्छ?
सिफारिस सकिन्छ, गरिरहेकै छौँ। म पनि गएर कुरा गर्छु, आउनु युवाहरूको चाहिँ क्लब छ, क्लब मार्फत चाहिँ बसेर चाहिँ छलफल गर्नुहोस्, माइनिटिङ गर्नुहोस्, निवेदन तयार गर्नुहोस्, यहाँ आउनुहोस्, त्यसपछि मलाई चाहिँ सिफारिस लेख्नुलाई प्लस पोइन्ट हुन्छ, सिफारिस गरौँला, म पनि गएर भनौँला। यदि मैले म आफू मात्रै गएर भन्दाखेरि भएन भने युवा साथीहरूलाई पनि समेटेर लगेर त्यहाँ चाहिँ डेलिगेसन गएको जस्तो गरेर पनि हामीले काम गर्नुपर्छ भनेर मैले युवाहरूलाई जानकारी गरेकै छौँ। र के के गर्नुपर्छ आगामी दिनहरूमा, यो चाहिँ एक दिन एउटा मिटिङमा विशेष कारणले ठिक्क भनेको टाइममा आइ नपुग्दाखेरि यो धेरै चाहिँ एउटा आलोचना गरेको जस्तो, यो त साँच्चै नै विकृति चाहिँ गरेकै रहेछ चाहिँ वडाको वडा अध्यक्षले भने जस्तो गरी एउटा लेख लेखेर मिडियाबाजी गर्नु, तर मेरो आफ्नो विचारले चाहिँ यो राम्रो होइन, केटा हो भनेर मैले युवा साथीहरूलाई पनि त्यो कुराहरू पनि गरेका छौँ।
के कुरा आएको छ भन्दाखेरि वडा अध्यक्ष त वडामा उपस्थितै हुनुहुन्न होइन, जस्तै कुनै सिफारिसहरू लिनु पर्यो भने पनि या त तपाईँको घरमा पुग्नुपर्छ अरे या त अन्त कतै पुग्नुपर्छ अरे, तपाईँलाई वडामा भेट्न एकदमै गाह्रो छ हो त?
होइन, यो त तपाईँको युवाहरूको चाहना चाहिँ कस्तो भने उहाँहरू जतिखेर आउँछ त्यतिखेर ठ्याक्कै भेटिहाल्नु पर्ने। अब म यहाँ वडामा मात्रै यो चाहिँ वडाको चाहिँ टेबलमा मात्रै बसिरहनु पाइँदैन। कसैले कहाँ बोलाउँछ, प्रहरी चौकीमा बोलाउँछ, कसैले कहाँ बोलाउँछ, प्राधिकरणमा बोलाउँछ, कसैले कहाँ बोलाउँछ, हस्पिटलमा बोलाउँछ, कसैले कहाँ बाटैमा चाहिँ ल यस्तो खालको परेछ तपाईँ तुरुन्तै यहाँ आइपुग्नु पऱ्यो भनेर बोलाइराखेको हुन्छ। विभिन्न कामहरू लिएर यो प्रदेशको कार्यालय र केन्द्रीयको चाहिँ सरकारको कार्यालयतिर जानुपर्ने धेरै आवश्यकता हुन्छ। हेर्नुहोस्,
त्यो भन्दैमा 2-3 दिनसम्म वडा नआउने यस्तो पनि हुन्छ।
होइन 2-3 दिनसम्म वडा नआउने होइन, आइरहेकै छ। दिनमा 100 चाहिँ वडामा आइपुगेकै हुन्छ। कुनै कुनै बेला चाहिँ बाइचान्स पुरै दिन आइपुग्दैन। जस्तो चाहिँ गाउँपालिकातिर गाउँ कार्यपालिकाको मिटिङ बिहानदेखि चाहिँ बिहान दिउँसो पुरै चल्छ। बजेट चाहिँ विनियोजन गर्ने बेलामा भयो, यो गाउँसभाहरू चाहिँ तयारी गर्ने बेलामा त 2-3 दिन पनि हुँदैन त्यहाँ गाउँपालिकामा।
त्यस्तो बेला अति आवश्यक परेका जनताहरू जो तपाईँको सिफारिस लिन आउनुहुन्छ उनीहरूलाई के सुविधा छ त?
होइन, उहाँहरूको लागि मैले त्यो सिफारिसको लागि, अति आवश्यक सिफारिसको लागि रोकिया छैन। यहाँबाट लेखाएर पठाउनुहुन्छ, ल म यहाँ छु आउनुहोस्, तपाईँहरूलाई म गरेर पठाइदिन्छु भने मैले गरेर पठाइरहेकै छु।
तपाईँ केही हिसाबले अन्ततिर कतै जानुभयो, अलिक टाढा जानुभयो भने के गर्ने त?
होइन, त्यस्तो समस्या त पार्दै पार्दैन नि। कि त टाढा जानु छ, अब अलि दिन चाहिँ हप्तौँ दिन के अरे आउनु नसक्ने स्थिति आफ्नो छ भने मैले कार्यभाग दिएर गएको पनि छ कुनै बेला। कुनै कुनै बेला चाहिँ चाहिने डकुमेन्टमा केहीमा चाहिँ साइन गरेर छोडिदिया हुन्छ। अति आवश्यक पऱ्यो भने यो जनताको काम हो, गरेर पठाइदिनु है भनेर चाहिँ कार्यालय सहयोगी र कार्यालयको सचिवलाई चाहिँ जिम्मेवारी दिएर गएको हुन्छ।
अब हामी अन्त्यमा छौँ होइन। जुन युवाहरूले तपाईँलाई निर्वाचित गराउनको लागि होइन जुन त्यो निर्वाचन ताका खुब मेहनत गरेका छन्, तिनै युवाहरूलाई व्यवस्था गरेर नहिँडिदिनु होला, उनीहरूको पनि माग सुनिदिनु होला, कतिसम्म कार्यान्वयन गर्न सकिन्छ त्यो तपाईँले बुझ्नुपर्छ होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ ती युवाहरूलाई?
होइन, यो युवाहरूलाई व्यवस्था गर्ने र युवाहरूको चाहिँ मागलाई चाहिँ सम्बोधन नगर्ने भन्ने मेरो आफ्नो तर्फबाट त्यो हुन सक्दैन। हेर्नुहोस्, युवाहरू भनेको एउटा समाजको एकदम ठुलो खालको एउटा टेवा पुग्ने एउटा खम्बोको रूपमा मैले लिएको छु युवाहरूलाई। अब युवाहरूको बिचमा काम गर्ने सिलसिलामा विकास निर्माणको काम होस्, कुनै पनि सार्वजनिक सामाजिक कामहरू चाहिँ गर्नु पर्दाखेरि एउटा प्रक्रियागत एउटा नीति छ, विधि छ, त्यो अनुसार चाहिँ सेड्युल तयार गरेर चाहिँ गर्नुपर्छ। युवा साथीहरू यसरी आउनुहोस्, यसरी गर्नुहोस् है, बुझेको छैन भने मलाई सोध्नुहोस्, त्यो अनुसार चाहिँ म जानकारी गराउँला, त्यसरी आउनुहोस्। अनि वडामा आइसकेपछि सिफारिस बनाउँला, वडाबाट के के गर्नुपर्छ गरेर पठाउँला, त्यो हिसाबले जानुपर्छ भनेर मैले युवा साथीहरूलाई सम्झाएको पनि छु। तर युवा साथीहरूको भनाइ चाहिँ मौखिक प्याट्ट भन्दाखेरि ठ्याक्क भयो भने खुसी हुने, अनि ठ्याक्क चाहिँ मौखिक भन्ने बित्तिकै चाहिँ भएन भने बेखुसी हुने, यस्तो गर्यो उस्तो गर्यो भनेर हिँड्ने प्रवृत्ति चाहिँ अलिकति त्यो चाहिँ नराम्रो हो भनेर मैले आफूले चाहिँ महसुस गरेको छु।
हस्, तपाईँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।